यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिकां मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रीहरे नमः। अथ पञ्चदशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तिमी एकचित्त भएर सुन। एक दिन पार्वतीले बुकुवा घस्दा निस्केको मैलाले मूर्ति बनाई द्वारमा पाले राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान लाग्दा त्यस मूर्तिले जान दिएन र महादेवले त्यस मूर्तिसित युद्ध गरी क्रोधले त्यसको शिरछेदन गरी भित्र जानुभयो। अनि पार्वतीले महादेवसित द्वारमा को बसेको थियो भनेर सोधिन्। अनि महादेवले त्यसको त शिरछेदन गरेर आए भन्नुभयो। अनि पार्वतीले त्यो त मेरो पुत्र हो, किन शिरछेदन गर्नुभयो भनी अत्यन्त स्नेह र पुत्रभावले शोक गर्न लागिन्। त्यो देखेर महादेवले, हे पार्वती, मैले थाहा पाइन र त्यसो गरे जसलाई झिलाइदिन्छु, शोक नगर भनेर बुझाई आफ्ना गणहरूलाई डाकेर, हे गण हो, चारै दिशामा गई पहिले जे फेला पर्दछौ त्यसैको शिरछेदन गरेर ल्याऊ भनी अराई चन्द्रबाण सुम्पेर पठाउनु भयो। गणहरूले हवस् भनेर चारै दिशामा हेर्दै जाँदा निकै बेरपछि एउटा हात्ती फेला पारेर महादेवको आज्ञाअनुसार चन्द्रबाण प्रहार गरे। त्यो बाण गयो र हात्तीको गर्दनमा लागेर शिरछेदन भयो। त्यो हात्ती कस्तो थियो भने सेतो पर्वत झैँ अति अग्लो र एउटा मात्र दाँत भएको थियो। त्यस्तो हात्तीको शिर लगेर महादेवको सामुन्ने राखिदिए। अनि हामीले यही पायौँ भनी बिन्ती गरे। तब श्री महादेवले हात्तीको शिर त्यस मृत मूर्तिमा जोडेर जिलाइदिनु भयो। त्यही मूर्तिको नाम गणेश रही पार्वतीका पुत्र कहलाए। त्यसपछि महादेव पार्वतीसित मात्र बोली भित्रै रहन लागे। महादेव बिना यो ब्रह्माण्ड संसारको रक्षा कसरी होला भन्ने यस्तो विचार गरेर इन्द्रले अग्निलाई डाकी, हे अग्नि, तिमी गएर महादेवलाई बाहिर ल्याउने काम गर भनी अग्निलाई अराई पठाए। यति इन्द्रको वचन सुनि अग्निले भवस् भनी कैलाश पर्वतमा पुगेर भित्र जान लाग्दा द्वारपालले जान दिएन र वायु रूप धारण गरी ताल छिराउने प्वालबाट भित्र पसेर भिक्षुक रूप भई महादेव पार्वती एकान्त गरिरहेका ठाउँमा पुगे। त्यस्तो किसिमले भित्र आएको अग्निलाई देखेर महादेव रिसाई भस्म गर्न लाग्नुभयो। तब जगत माता पार्वतीलाई दया लाग्यो र बिन्ती गरिन्, हे स्वामी, भिक्षा माग्न आएका भिक्षुलाई नाश गर्नु योग्य छैन, नजानेर आएछ, केही दिउँ र जाओस् भनिन्। तब महादेवले आफ्नो हातमा आफ्नो वीर्य थापेर लौ भिक्षाले भनेर दिनुभयो। अग्निले पनि त्यो वीर्य मुखमा हाली निलिदिएर बाहिर आए। महादेवको अमोघ वीर्य निल्नाले अग्निलाई गर्व रह्यो र अग्नि डराई यो अनर्थ भयो भनी त्यहाँबाट सरासर गङ्गाको तटमा गएर कुशको वनमा उकेलिदिए। त्यो वीर्य आगो बले झैँ बलिरहेको थियो र सप्तऋषिका पत्नीहरू गङ्गा स्नान गर्न जाँदा आगो बलेको देखेर कसले आगो बालेर गएछ, ताप्न जाउँ भन्दै गए। एउटीले चाहिँ अर्काले बालेको आगो ताप्नु छैन भनी गइनन्। छवटी आगो तापेर घर गए। ती आगो तापेर जाने छवटीलाई गर्व रह्यो। ऋषिहरूले थाहा पाएर तिमीहरूलाई कसरी गर्व रह्यो भनी सोधे। ऋषि पत्नीहरूले केही उत्तर दिन सकेनन्।
र ऋषिहरू रिसाई श्राप दिए। तब ती ऋषि पत्नीहरूले त्यो वीर्य गङ्गामा उकेली आकाशमा गएर षट्कृतिका तारा भइरहे। त्यही वीर्यबाट षड्वक्त्र छवटा मुख भएका कुमार उत्पन्न भएर गङ्गाका पुत्र भई श्री महादेव कहाँ रहे। त्यहाँपछि एक दिन महादेवले गणेश र कुमारलाई डाकेर आज्ञा भयो, हे गणेश, हे कुमार, तिमीहरू गई सुमेरु परिक्रमा गरेर आऊ, जो अगाडि आउला उसलाई वरदान दिनेछु। यति महादेवको आज्ञा सुनेर कुमारले हवस् भनी तत्काल मयूरमा बसी सुमेरु परिक्रमा गर्न हिँडे। कुमार हिँडेको देखेर गणेश अब कसो गरौँ भन्दै चित्त व्याकुल पारी आफ्नो वाहन मुसो छेउ गएर चिन्ताले व्याकुल भएका गणेशलाई मुसोले देख्यो र हे विनायक, किन चिन्तित हुनुभयो, हे के विपत्ति आइलाग्यो भनेर सोध्यो। अनि गणेशले भने, सुमेरु परिक्रमा गरेर आओ भनी श्री महादेवले भनेकोले कुमार तुरुन्त मयूरमा चढेर गएको सारा वृत्तान्त सुनाइसकी अब कसो गरौँ त, त्यस्तो म यस्तो लामो सुँड र ठुलो पेट भएको म हिँड्न सक्दिनँ, के गरौँ? यति गणेशजीले भनेको सुनि मुसो भन्दछ, हे गणेशजी, तपाईँलाई म ज्ञान दिन्छु, सुन्नु। अब श्री महादेव पार्वती र गङ्गा तिनैजना बसेका स्थानमा गएर अञ्जली जोरी, हे पिता माता, मेरा सुमेरु पर्वत पनि हजुर नै हुनुहुन्छ, सम्पूर्ण देवता पनि हजुर नै हुनुहुन्छ। यति भनी तीन फेर प्रदक्षिणा गरी दण्डवत गर्नु। सुमेरु भनेका यिनै तिनजना हुन्। यति गर्न साथ तपाईँलाई वरदान मिल्नेछ, यसमा शङ्का छैन। यति मुसोको उपदेश सुनि गणेशले यो कुरा भलो भनिस्, अब जान्छु भनेर महादेव पार्वती र गङ्गा तिनजना बसेको स्थानमा गई अञ्जली जोरी, हे माता, हे पिता, मेरा सुमेरु पनि हजुरहरू, सम्पूर्ण देवताका देवता पनि हजुरहरू भनी तीन फेर प्रदक्षिणा गरेर दण्डवत गरे। अनि महादेव प्रसन्न भई, हे गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ। स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही काम गरे पहिले तिम्रो पूजा नगरेर गरेको काम सिद्ध हुने छैन भनी वरदान दिनुभयो। सुमेरु परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले श्री महादेवसँग बिन्ती गरिन्, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, मेरो पुत्र कुमार किन आइपुगेन? यति गङ्गाको वचन सुनि महादेव भन्नुहुन्छ, हे गङ्गा, तिमी श्री स्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रो पुत्र कुमार चाँडै आइपुग्नन्। यति महादेवले आज्ञा भएको सुनेर हवस् भनी व्रत विधि सोधिन् र महादेवले स्वयं सबै आज्ञा गर्नुभयो। हे गङ्गा सुन, पौष शुक्ल पूर्णिमाको दिनदेखि हात खुट्टाका नङ काटी स्नान गरेर पवित्र भई एक भक्त रही एक चित्त रही मेरो पुत्र कुमार चाँडै आइपुगोस् भनी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु त तिम्रो कुरा कुमार चाँडै आइपुग्नेछ। तब गङ्गाले त्यसै गरी पूजा गर्न थालिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 पान, 7800 टुक्रा सुपारी, 7800 बेली पुष्प, 7800 अक्षता र पञ्चामृत वस्त्र, फलफुल, धूप दीप नैवेद्य आदि सम्पूर्ण सामग्री तयार पारेर तामाको थालीमा ओंकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा आरम्भ गरिन् र विधिपूर्वक सम्पूर्ण पूजा गरिसकी अर्घ्य दिई स्तुति गरेर प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले कुमार आइपुगे। तब गङ्गाले धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्र कुमारलाई प्रसाद र आशिष दिइन्। अनि कुमारले श्री महादेव कहाँ गई साष्टाङ्ग प्रणाम गरेर हे पिता, म पनि वरदान पाऊँ भने। यति कुमारले भनेको सुनि श्री महादेवले हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही काम गर्दा पहिले तिम्रो पूजा नगरिकन गरे भने तिनको त्यो काम सिद्ध नहोस् भनी वरदान दिनुभयो। यति कुमारले आज्ञा भएको सुनि अगस्त्य मुनि भन्दछन्, हे कुमारजी, तारकासुर दैत्यले कसको तपस्या गरेर के वरदान पाई अमरावती समेत लियो? फेरि कुन किसिमले कसले त्यसलाई मारिदिएर इन्द्रले स्वर्गको रजाई गरे? यो सबै वृत्तान्त आज्ञा गर्नुहोस्। यति अगस्त्य मुनिको वचन सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुने, कश्यप ऋषिको छोरो तारकासुर दैत्य एक दिन दुग्ध प्रवाह नामको तीर्थमा स्नान गर्न गएको थियो। त्यहाँ पेची मुनिले तपस्या गरिरहेको देखेर त्यसलाई पनि तपस्या गर्ने अत्यन्त इच्छा भयो र पेची मुनिसँग सोध्यो, हे मुनीश्वर, तिमीले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्ने साह्रै इच्छा भयो, अत कसरी गर्ने हो भन्यो र पेची मुनि भन्दछन्, हे तारकासुर, तिमीलाई तपस्या गर्न इच्छा भए यिनै दुग्ध प्रवाह तीर्थको सिरानामा हिमालय पर्वत छ, त्यहीँ गएर ब्रह्माजीको तपस्या गर। यति पेची मुनिको वचन सुनि त्यो तारकासुर दैत्य त्यतैबाट सरासर गएर हिमालय पर्वतमा पुगी ठुलो कष्ट सहेर 1000 वर्षसम्म ब्रह्माजीको तपस्या गर्यो। अनि त्यसको कठोर तपस्या देखेर ब्रह्माजी प्रसन्न भई त्यसको सामुन्ने प्रकट भएर, हे तारकासुर, तिम्रो तपस्या देखेर म प्रसन्न भएँ, वरदान माग भन्नुभयो। अनि तारकासुरले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत गरी, हे ईश्वर, तपाईँले सृष्टि गरेका 5 वर्ष नागिसकेका कुनै पनि प्राणीले मलाई मार्न नसकुन्। फेरि जसले मेरो शिर भूमिमा गिराउला त्यसको पनि शिर फुटेर मरोस्। फेरि सम्पूर्ण देवतालाई जित्न सकौँ भनी वर माग्यो र ब्रह्माजीले तथास्तु भनी वरदान दिई ब्रह्मास्त्र समेत दिएर अन्तर्धान हुनुभयो। हे मुने, त्यसपछि तारकासुर बलवान भएर कसैलाई पनि तृण बराबर नमानी सकल दैत्य साथ लिई अमरावती गयो। तारकासुरले कोटी कोटी दैत्यका सेना लिएर युद्ध गर्न आएको देवताहरूका राजा इन्द्रले देखेर 33 कोटी देवता जम्मा गरी आफ्ना आफ्ना शस्त्रास्त्र लिई युद्धका निम्ति अघि सरे। देवता र दैत्यको भयङ्कर लडाइँ हुँदा देवताहरूले तारकासुरका कोटी कोटी सेना मारिदिए। आफ्ना कोटी कोटी सेना देवताहरूले नाश गरिदिएको देखेर तारकासुरले आफ्ना गुरु शुक्राचार्यसित बिन्ती गर्यो, हे गुरु, देवताहरूले हाम्रा कोटी कोटी सेना मारिसके, कसो गरौँ? अब तपाईँले हाम्रो उद्धार गर्नु पर्यो। यति तारकासुर दैत्यले भनेको सुनि शुक्राचार्य तुरुन्त आई सञ्जीविनी विद्या पढेर जल छरिदिन साथ सकल मरेका दैत्य फेरि जीवित भएर युद्ध गर्न अघि सरे। यस्ता तरहले आफूले मारेका दैत्यहरू फेरि शुक्राचार्यले बचाइदिएको देखेर इन्द्र रिसाई ऐरावत हात्तीमा चढेर वज्र प्रहार गरी युद्ध गरे। यसरी देवता र दैत्यको दिव्य 10,000 वर्षसम्म घोर लडाइँ भयो। त्यसमा दुवैतर्फका कोटी कोटी सेना नाश भए। दैत्यहरू मर्न साथ शुक्राचार्यले बचाइदिने र देवताहरू मरेका मरे हुने हुँदा राजा इन्द्र समेत समस्त देवता हार मानेर त्यहाँबाट भागी आफ्ना गुरु बृहस्पति कहाँ गएर युद्धको सारा वृत्तान्त सुनाए। इन्द्रको वचन सुनेर गुरु बृहस्पतिले, हे महाराज, यस सङ्ग्राममा तिम्रो जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 1000 वर्षसम्म ठुलो कष्ट सहेर तपस्या गर्दा ब्रह्माजी प्रसन्न भई मैले सृष्टि गरेका 5 वर्ष नागेका प्राणीले मार्न सक्ने छैनन् भन्ने वरदान दिनुभएको छ। अत अब तिमीहरू श्री महादेवका शरणमा जाओ भन्दा देवताहरू त्यहाँबाट भागेर आई मर्त्यमण्डल मृगस्थलीमा लुकिरहेका थिए। देवताहरू भागेपछि दैत्यराज तारकासुर स्वर्ग मर्त्य पाताल तिनै लोकको रजाई गरी परम आनन्दले रहेको थियो। हे अगस्त्य मुनि, त्यसपछि तारकासुर दैत्यले स्वर्गबाट लखेटेर दुःख दिइराखेका इन्द्र धेरै कालसम्म त्यहीँ लुकिरहे। पछि एक दिन इन्द्रले सबै देवताहरूलाई डाकेर भने, हे देवता हो, पापिष्ट तारकासुर दैत्यले अमरावती लिएर हामीहरूलाई दुःख दिएको धेरै समय भइसक्यो। अब त्यसको संहार गरेर हामीले अमरावती लिनुपर्दछ। कसरी भने श्री महादेवका गणेश र कुमार नामक हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदिनन्। अत अब श्री महादेव कहाँ गई आफ्नो दुःख बिन्ती गरौँ। यति सल्लाह गरेर 33 कोटी देवता समेत भई इन्द्र महादेव कहाँ पुगे। अनि हे जगदीश्वर, पापिष्ट तारकासुर दैत्यले अमरावतीले हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरेर हामीहरूको उद्धार गर्नुहोस् भनी बिन्ती गरे। यति इन्द्रादि समस्त देवताहरूको प्रार्थना सुनि महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, तारकासुर दैत्यलाई मैले मार्नु हुँदैन। मेरो पुत्र कुमारले मारिदिनन्। सम्पूर्ण देवता, यक्ष, गन्धर्व आदि कुमारलाई सेनापति तुल्याई युद्ध गर्न जाओ, पछि म पनि आउला। यति महादेवको आज्ञा सुनि हवस् भनेर इन्द्रादि 33 कोटी देवता, यक्ष, गन्धर्व, भूत, प्रेत, पिशाच, प्रमथ गण समेत भई कुमारजी तारकासुर दैत्यसँग लडाइँ गर्न जान पिनाक धनुली प्रस्थान गरे। गणेशजीलाई भन्न बिर्सेछन्। तब गणेशजीले आफ्नो वाहन मुसोसित भने, हेर, मलाई वरदान दिएर अनि अन्यथा गरे। यति गणेशजीले भनेको सुनि मुसो भन्दछ, हे गणनाथ, तपाईँलाई अन्यथा गरेको होइन भन्न बिर्से, म अहिले गएर सम्झाइ आउँछु भनी गई प्रस्थान गरिराखेको पिनाक धनुको ताँदो काटेर आयो। त्यो देखेर इन्द्रादि देवताहरूले विघ्न पर्यो, यो प्रस्थान भएन भन्न लागे। तब महादेवले आज्ञा भयो, हे देवता हो, विघ्न भएको होइन, तिमीहरूले गणेशलाई भन्न बिर्सेछौ, गणेशलाई लिएर जाओ। यति महादेवले आज्ञा गरेपछि गणेश समेत भई युद्ध गर्न अमरावती गए। देवता र दैत्यको परस्पर भयङ्कर लडाइँ भयो। तारकासुर दैत्यले कुमारको रथ घचेटी एक योजन पछाडि त्यो देखेर कुमार रिसाई तारकासुर दैत्यको रथ घचेटी 4 योजन पछाडि हटाए। तब तारकासुर रिसाई खड्ग प्रहार गर्यो। कुमारले आफूमाथि खड्ग प्रहार गरेको देखेर धनु कानसम्म खैँची तारकासुर दैत्यको घिच्रो ताकेर चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गयो र दिनका सूर्य अस्थायी रातको तारा नआउँदा हुँदै यस्ता बेलामा तारकासुर दैत्यको शिरछेदन गर्यो। त्यो देखेर महादेव तत्काल गएर तारकासुर दैत्यको शिर भूमिमा खस्न नपाउँदै बिचैमा समाउनु भयो र गिँड रणभूमिमा ढल्यो। त्यसरी तारकासुर दैत्य मरेको देखेर अरू दैत्यहरूले दश दिशा भागी आफ्नो आफ्नो प्राण रक्षा गरे। अनि सम्पूर्ण देवताहरूले धन्य धन्य कुमार भनी कुमारको गुणगान गर्दै उनलाई अघि लगाई कैलाश पर्वतमा पुगे। त्यसपछि इन्द्रले बिन्ती गरे, हे जगदीश्वर, हजुरको कृपाले शत्रुको संहार गरेर आयौँ, अब आज्ञा पाए अमरावती जाने थियौँ। यति इन्द्रको प्रार्थना सुनि महादेवले तिम्रो राज्य निष्कण्टक होस् भनी बिदा दिनुभयो र इन्द्रादि 33 कोटी देवताहरूले श्री महादेवलाई दण्डवत प्रणाम गरी अमरावती पुगी आनन्दले राज्य गर्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां तारकासुर दैत्यवधो नाम पञ्चदशोऽध्याय। श्री हरे नमः। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नभ नलिन दलिन वेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये। तत् श्री स्वस्थानी देवीको जय, शिव पार्वतीको जय। ल।